यस, हामी चाहिँ मर्निङ वाकमा मम्मीलाई पनि लिएर कुद्दैछु। मलाई पछ्याउँदैछ है। सुम्निमाबाट आएर उहाँ चाहिँ झापामा कुद्नु हुँदैछ। बिहान बिहान कुद्नुपर्छ है साथीहरू, पसिना बगाउनुपर्छ, स्वास्थ्यलाई एकदम दामी हुन्छ। उहाँ अलिक छोडिनु हुँदैछ, बुढी मान्छे हो र पनि एकदम मर्निङ वाक रुचाउनुहुन्छ, एक्सर्साइज गर्नुहुन्छ उहाँले। ल, एकदमै दामी कुदिरहनु भएको छ। सबै मम्मीहरू पनि बिहान बिहान हिँड्नु होला है, मोटाएर घरमा नबस्नु होला, रोग पालिन्छ। ल ल ल, कुद्यो कुद्यो। हरिमाया राम्रो कुद्नु हुँदो रहेछ है, दह्रो कुद्नु हुँदो रहेछ हौ। वाउ, दह्रो कुदिरहनु भएको छ। नि पसिना चाहिँ बगाइसकेको छु, अब अलिकति बाँकी छ। पसिना चाहिँ बिहानै 4 बजे उठ्ने हो, पानी पिउने, अनि 5 बजेपछि चाहिँ वकमा निक्लिने हो बाहिर। आनन्द हुन्छ, एकदमै आनन्द हुन्छ। हुँदैछ, कुद्दैछ एकदम। बेली फ्याटहरू चाहिँ कहाँ जान्छ जान्छ है। सबैजना मर्निङ वाक, एक्सर्साइज, योगा बिहानको टाइम चाहिँ 1 घन्टा 2 घन्टासम्म चाहिँ आफ्नो शरीरलाई दियो भने निकै राम्रो हुन्छ, औषधि लिनु परेन। त्यस्तो छ साथीहरू है। के देख्नुभयो बाटोमा? हाँस, हाँसको बच्चा पक्रिने, उहाँको धनीले मार्नुहुन्छ है। उहाँलाई चरा देख्नु हुँदैन। यता यता बाटो मोड्यो, बाटो मोड्यो। कुद्नु चाहिँ छोड्नु हुँदैन है एक घन्टा चाहिँ। तपाईँलाई यही भयो ल। भिडियो अन्तिम चरणमा छ। बिहानको यसो हजुरहरू पनि गर्नुहोस् भनेर भिडियो बनाएको छु। हजुरहरू पनि एकदमै के गर्नुहोस् भने बिहानै उठेर मनतातो पानी पिउने, अझ सक्नुहुन्छ भने चाहिँ गार्लिक जो चाहिँ लसुन पानी पनि खाँदा राम्रो हुँदो रहेछ। मैले त्यो ट्राई गरिरहेको छु, हजुर पनि ट्राई गर्नुहोला। त्यसपछि पानी पिएपछि चाहिँ एक्सर्साइज गर्ने है, सकियो भने मर्निङ वाकमा निस्किने, बाहिरको वातावरण आनन्द हुन्छ है। जो चाहिँ कस्तो आनन्द छ, धान रोपिएको छ, बाहिरको वातावरण रुखहरू देखिन्छ, चराहरू कराइरहेको हुन्छ। यहाँ चरा पनि ओ हेर्नु हो, हेर्नुभयो चराहरू है, चराको आवाज अनि ढुकुरको आवाज, यी रुप्पीहरू पुरै यस्तो वातावरण चाहिँ हामीले पाउँछौँ। ल मित्र, हामी अन्तिम चरणमा छौँ, रहनु भएको छ। ल बाई बाई, जय प्रेम। बिहानको मर्निङ वाकले निकै पसिना गएको छ। धानबारी लगायत ठाउँहरूमा घुम्न पाइयो।